नमस्कार, 안녕하세요। सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा इपिएस टपिक टेक्स्ट बुकको लेसन 29 इसिप खुग्वामा रहेको फिलिपिनुरो एप्सुल फोनेगो सिफन्देयो, फिलिपिनतिर पोस्टकार्ड पठाउन चाहन्छु भन्ने टपिकमा रहेर हामीले यसको इल्की र थुत्कीका रिडिङ एन्ड लिसनिङका प्रश्नहरूलाई हल गर्नेछौँ। यस पाठको थेवा, छङ्बो र अहुईहरू हामीले हिजोको कक्षामा पढिसकेका छौँ भने आज यसै पाठको हामीले प्रश्नहरूलाई हल गर्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्न चाहन्छु। सबैभन्दा पहिला इपिएस टपिक थुत्की भनेको सुनाइ, सुनेर दिने, सुनेर एन्सर दिने प्रश्नहरू रहेका छन्। थुत्की भनेको के हो त? सुनाइ। थुत्ता भनेको सुत्नुबाट, सुन्नुबाट, थुक्की भनेको सुनाइ भनेको छ। र सुनाइमा ट्र्याक 93 रहेको छ। मैले यो ट्र्याक 93 लाई प्ले गर्नेछु र यहाँ दुईवटा चित्रहरू छन्। 1 देखि 2 इल्बन बुथ इबनमा थाम खुरिमुल फोगो आल्माजुन थेदाबुल खोरु सिप्सियो। दिएको चित्रलाई हेरेर मिल्दो किसिमको उत्तरलाई छान्नुहोस् भनेको छ। र यहाँ 1 नम्बरमा एउटा चित्र छ भनेको छ इगसुन मोसमिका, यो के हो भन्छ। र 2 नम्बरमा पनि यो चित्र तराजुको चित्र छ, यहाँ वेट पनि देखाइएको छ, केही सामान यहाँ माथि राखिएको छ र यहाँ पनि छिगमुन मुअसुल हमनिका भनेर भनेको छ। अहिले यसले यहाँ के गरिरहेको छ, के गर्छ भनेको छ। हामीले अब यो ट्र्याक सुन्नेछौँ र मिल्दो किसिमको उत्तरलाई रोज्नुपर्नेछ।
29과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
이것은 무엇입니까?
यो के हो?
1,
소포입니다.
2,
1 नम्बरमा सोफो इम्निदा, सोफो इम्निदा पार्सल हो भनेर भन्छ। यो पार्सल हो त? होइन।
엽서입니다.
यी दुईमा यप्स इम्निदा, यप्स भनेको पोस्टकार्ड हो भनेर भन्छ। यो पोस्टकार्ड पनि होइन, पोस्टकार्डमा त मेरी क्रिसमस भनेर लेखिरहेको कार्ड थियो। सो 3 नम्बरमा सुनौ।
3,
편지입니다.
3 साममा फ्यन्जी इम्निदा भन्छ। फ्यन्जी, फ्यन्जी भनेको के हो त? चिठी हो, चिठी हो भन् त हो। यो यहाँ चिठी भइहाल्यो, यो चिठीको खाम भयो, चिठी हो, यो चाहिँ मिल्ने किसिमको कुरा भयो। र अब 4मा भन्छ
4,
카드입니다.
खादु इम्निदा कार्ड हो भन्छ, यो कार्ड पनि होइन। सो छङदाबन साम्बन इम्निदा। 2 नम्बरमा जाउँ।
2번. 지금 무엇을 합니까?
1. 편지를 씁니다.
इल छिगम मुअसुल हाम्निका अहिले के गर्छ भन्दा फेन्जिरल सुम्निदा चिठी लेख्छ भनेर भन्छ। अब यो चिठी लेखेको हो त? होइन। फेन्जिरल सुदा भनेको चिठी लेख्नु, फेन्जिरल सुम्निदा चिठी लेख्छ होइन।
2. 무게를 잽니다.
मुगे भनेको तौल, वेट, मुगेरुल छेदा भनेको तौल जोख्नु, नाप्नु भनेको हो। मुगेरुल छेम्निदा तौल जोख्छ अथवा तौलको मापन गर्छ भन्छ। हो, यहाँ तौलको मापन गरिरहेको छ, 1.5 केजी भएको छ, 1.5 केजी देखाएको छ। यो चाहिँ मिल्ने कुरा भयो।
3. 돈을 찾습니다.
थोनुल छात्ता भनेको पैसा निकाल्नु हो। थोनुल छास्सुम्मिदा पैसा झिक्छ, पैसा निकाल्छ भनेको छ। यो पैसा निकालेको होइन, त्यस्तो केही छैन। सो यो पनि मिलेन।
4. 우표를 붙입니다.
उफ्योरुल फुछिम्निदा, उफ्यो भनेको हुलाक टिकट, फुछिदा भनेको टाँस्नु, उफ्योरुल फुछिम्निदा टिकट टाँस्छ, हुलाक टिकट टाँस्छ भन्छ। यहाँ टिकट टाँसेको पनि छैन। सो छङदाबुन इबन इम्निदा 2 नम्बरको सही एन्सर हुने भयो। अब साम्बनबुथ ओबन इयागिरल थुक्को छिलमुने आलमाजुन थेदाबुल खोरुसिप्सियो भनेर भन्छ। कुराकानीलाई सुनेर छिलमुने प्रश्नको मिल्ने उत्तरलाई खोरुसिप्सियो रोज्नुहोस् भनेको छ। साम्बन 3 नम्बरमा यगिनन अधिमिका यो कहाँ हो भनेर सोधिएको छ। अब कहाँ हो त? याक्कुक भनेको औषधि पसल, उनेङ भनेको ब्याङ्क, फ्यानिजम भनेको डिपार्टमेन्ट स्टोर र उछेगुक भनेको हुलाक हो। अब यो लिसनिङ सुनिसके पछाडि कहाँ हो हामीले पत्ता लगाउनु पर्यो।
3에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번. 중국으로 소포를 보내려고 합니다.
중국으로 소포를 보내려고 합니다. 중국 भनेको चाइना, उरो चाइनातिर 소포를 पार्सल 보내려고 합니다. पठाउने विचार गरेको छु, चाइनातिर मैले पार्सल पठाउने विचार गरेको छु भनेर भन्यो। अब अर्कोले के भन्छ?
안에 무엇이 있습니까?
आने भित्र मुवसी इसुमिका, अद केही सामान होला नि त, झोला होला, केही प्याकिङ गरेको सामान होला, कार्टुन होला, बक्स होला, त्यो भित्र चाहिँ मुवसी इसुमिका के छ, के कुरा छ, के छ भनेर भन्छ।
옷하고 책이 있어요.
ओत हागो, ओत भनेको कपडा, हागो भनेको र, कपडा र छेगी इसयो, छेक भनेको किताब, इसयो छ, कपडा र किताब छ भनेपछि त्यो मान्छेले केही न केही सामान पार्सल अर्को ठाउँमा पठाउन खोजेको छ त कहाँ त चाइनातिर पठाउन खोजेको छ भनेपछि पक्कै पनि यो कहाँ गएको छ त सामान पठाउनु भनेको त उछेगुको हुलाकमा हो भनेपछि यो मान्छे पक्कै पनि हुलाकमा गएको छ, उछेगुकमा गएको छ। सो 4 नम्बरको 정답 उछेगुक, यो मान्छे चाहिँ उछेगुकमा गएको छ। यगिनन अदिम्निका यो कहाँ हो भन्दा यो ठाउँ चाहिँ उछेगुक हुलाक हो भनेर भन्नु पर्यो। यो तिनटा याक्कुकको कुरा छैन, फेक्वाजमको कुरा छैन, उनेङको कुरा छैन। सो 정답은 4번입니다। अब यहाँ 4मा भन्छ फेरि 남자는 왜 여기에 왔습니까? 남자 त्यो केटा चाहिँ यहाँ किन आयो भनेर त्यो केटाको कुरालाई हामीले पत्ता लगाउनु छ। यो नाम्जा केटा चाहिँ किन आउँछ भन्ने कुरालाई एकले भन्छ 편지를 보내려고 왔습니다 भनेर भन्छ, चिठी पठाउने विचारले आयो भन्छ। दुईमा भन्छ थेक्फेरल फादाया हेस वासुम्निदा, थेक्फे त्यो कुरियर आफूले पाउनुपर्ने प्राप्त गर्नुपर्ने भएर आयो भनेर भन्छ। साममा 여자를 만나고 싶어서 왔습니다। त्यो केटीलाई भेट्न मन लागेर आयो, भेट्न चाहेर आयो भनेर भन्छ। र सामा भन्छ थेक्फे मुलफुमुल छन्दाल हार्यागो वासुम्निदा, त्यो कुरियरको सामान चाहिँ अर्को मान्छेलाई बुझाउनको निम्ति हस्तान्तरण गर्ने विचारले आयो भनेर भन्छ। यो चारवटामा के हो अब हामीले लिसनिङ सुन्नुपर्नेछ।
4번.
모니카 씨 계세요?
मोनिखासी खेसेयो भन्छ। पहिला त्यो ढोकामा एउटा घन्टी बज्यो र मोनिखासी खेसेयो भनेर भन्छ। भनेको मोनिखाजी यहाँ तपाईँ बस्नुहुन्छ भनेर सोधेको छ।
네. 그런데 누구세요?
ने हजुर, खुरन्दे नुगुसेयो, हजुर हजुर म यहीँ छु, तर को हुनुहुन्छ तपाईँ भनेर सोध्छ।
택배 왔습니다.
थेक्पे वासुम्निदा भन्छ केटाले, तपाईँको कुरियर आयो त भन्छ। अनि डाइलग सकिन्छ।
5번.
भनेपछि अब यो मान्छे केटा चाहिँ के हो त, यो केटी 3 नम्बरमा याजारल मान्नाको सिफस, केटीलाई भेट्न मन भएर आएको पनि होइन। थेकफेरल फादाया हेस वासुमिदा, त्यो कुरियर चाहिँ आफूले पाउनु पर्ने भएर होइन, उसले त पुर्याउने काम गरेको छ, पाउने त केटीले हो, मिलेन। 편지를 보내려고 왔습니다। चिठी पठाउनको लागि अथवा चिठी पठाउने विचारले आयो भन्छ, चिठीको कुरा पनि छैन यहाँ। थेकफे वासुमिदा कुरियर आयो भनेको छ र केटीले चाहिँ ढोका खोलेको छ भनेपछि यो के हो त, यो केटा चाहिँ थेकफे मुलफुम, त्यो कुरियरको सामान छन्दा लादा भनेको पुर्याउनु, हस्तान्तरण गर्नु, हस्तान्तरण गर्ने विचारले वासुम्निदा आएको हो। को त भन्दा नाम्जा केटा भनेर यसरी सही एन्सर लाउनु पर्यो। छङदाबन साबन इम्निदा। अब ओभन 5 नम्बरले भन्छ भेतनामुरो एप्सरल फोनेल्ते, भियतनामतिर पोस्ट कार्ड फोनेल्ते पठाउँदाखेरि अथवा पठाउने विचार पठाउने बेलामा समयमा खुक्चे थुक्कुबन अन्तर्राष्ट्रिय दूत, त्यो EMS भनेर हामीले पढेका थियौँ, EMS अन्तर्राष्ट्रिय दूत सेवामा चाहिँ म्यच्छिरी खल्लिमनिका कति दिन लाग्छ, कति समय लाग्छ भनेर टाइमको कुरा आएको छ। सामिल 3 दिन लाग्छ, साइल 4 दिन लाग्छ, छिरिल एक हप्ता लाग्छ, 7 दिन लाग्छ र 10 दिनलाई यरुल भनेर हामीले पढेका थियौँ। यरुल भनेको के हो त, 10 दिन लाग्छ भन्ने कुरा। अब कुन कुरा हो हामीले लिसनिङ सुन्नु पर्यो।
베트남으로 엽서를 보내려고 하는데 얼마나 걸릴까요?
क्लियरली भनेको छ भेतनामुरो याप्सरुल फोनेर्यागो हान्नन्दे अल्माना खल्लिल गायो, भियतनामतिर पोस्टकार्ड पठाउने विचार गरेको छु, कति समय लाग्ला भन्दा अब जवाफ दिन्छ।
국제특급은 4일 정도 걸리고 일반 우편은 7일에서 10일 정도 걸려요.
खुक्चे थुक्कुपुन अन्तर्राष्ट्रिय दूत डाक सेवा चाहिँ साइल छङ्दो 4 दिन जति खल्लिगो लाग्छ र इल्बान उफ्यन साधारण किसिमको त्यो सेवा डाक सेवा चाहिँ छिरिल यस 7 दिनदेखि एक हप्तादेखि यरुल अथवा सिबिल छङ्दो 10 दिन जति खल्यो, 10 दिन जति लाग्छ भनेर भन्छ। र हामीलाई सामान्य किसिमको चाहिएको छैन, त्यो इल्बान होइन कि हामीलाई चाहिँ चाहिएको के हो त खुक्चे थुक्कुप हो। यो खुक्चे थुक्कुप चाहिँ साइल भनेको छ, साइल भनेको 4 दिन जति लाग्छ भनेको छ। यही 2 नम्बरको एन्सर साइल भन्ने चाहिँ एन्सर हुने भइहाल्यो।
그럼 국제특급으로 할게요.
खुरम त्यसो भए खुक्चे थुक्कुपुरो हाल्के, त्यसो भए मैले त्यो अन्तर्राष्ट्रिय EMS को सेवाबाट नै गर्नेछु, पठाउनेछु भनेर भनेको छ। भने पछाडि यो सामिलको कुरा आएको छैन, छिरिलको कुरा आएको छैन, सिभिलको कुरा आएको छैन। छिरिल र सिभिल त के हो त इल्बान उफ्यन, इल्बान उफ्यन साधारण किसिमको डाक सेवा हो भने 7 दिनदेखि 10 दिन हो। तर यहाँ खुक्चे थुक्कुप अन्तर्राष्ट्रिय EMS को एकदम द्रुत सेवाको बारेमा कुराकानी भइरहेको छ। सो छङदाबन इबन इम्निदा 4 दिन लाग्छ भन्ने कुरा मिल्ने कुरा भयो। यदि लिसनिङलाई राम्रोसँग बुझ्नु भएन भने थुक्की थेबन लिसनिङको स्क्रिप्ट पनि यहाँ दिएको छ, यसलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। जो लिसनिङमा भर्खरै भनेको कुराहरू यहाँ खुरम खुक्चे थुक्कुपुरो हाल्केयो, त्यसो भए मैले अन्तर्राष्ट्रिय दूत सेवाबाट नै गर्नेछु भनेको छ। यी खुक्चे थुक्कुपुन साइल छङ्दो खल्लियो खल्लिगो भनेर अन्तर्राष्ट्रिय दूत सेवा चाहिँ 4 दिन जति लाग्छ र इल्वान उफ्यन चाहिँ छिरिल एस सिभिल छङ्दो खल्लियो भनेर यहीँ दिएको छ। यहाँबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ।
त्यसैगरी अब वाक्चाङ यान्सुप थप अभ्यास रहेको छ। थप अभ्यासमा लेसन 29 को ट्र्याक सुन्ने कुरा छ। इलबनमा भन्छ छालथुकको इयजिनन माल्लो आल्माजुन खसुल खोरु सिप्सियो। राम्रोसँग सुनेर इयजिनन माल्लो जोडिन आउन, यहाँ मिल्न आउने जोडिने कुरालाई आल्माजुन खसुल मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस्, जोडिने कुरालाई सही कुरालाई रोज्नुहोस् भनेको छ। र अप्सन एकले भन्छ फेफ्यनुरो फोनेम्यन चोम्सायो भनेर भन्छ। फेफ्यन पानी जहाजबाट पठायो भने अलि सस्तो हुन्छ भन्छ। दुईले भन्छ सचोके 편지 봉투가 있어요 भनेको छचोक, छचोक भनेको त्यतापट्टिमा चिठीको खाम छ भनेर भन्छ। थुक्कुपुरो हाम्यान सामिल छङ्दो एयो भनेर भन्छ। त्यो थुक्कुप भनेको रजिस्ट्री गर्यो भने सामिल छङ्दो 3 दिन जति हो भनेर भन्छ। र साबनले भन्छ सोफरुल छौल उइए ओल्य छुसेयो, त्यो पार्सललाई तराजुमाथि उठाएर राख्नुहोस् भनेर भन्छ। र यसको वाक्चाङ यान्सुप थुत्की थेवनमा के भन्छ भने नाम्जा केटा बोल्छ श्रीलङ्कारो यी सोफोरुल फोनेगो सिप्पुन्दे अल्माना खल्लिल्कायो भनेर भन्छ। श्रीलङ्कातिर यो पार्सल पठाउन चाहन्छु, कति समय लाग्ला, कति समय लाग्ला भनेर समय तोकेको छ। समय तोक्यो भने पक्कै पनि यो 3 नम्बरमा थुक्कुपुरो हाम्यान रजिस्ट्री गर्यो भने चाहिँ कति हो त सामिल छङ्दो एयो 3 दिन जति हो भनेर यसले समयकै कुरालाई जनाउने भयो भन्ने कुरा हो।
29과 1. 잘 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
스리랑카로 이 소포를 보내고 싶은데 얼마나 걸릴까요?
श्रीलङ्कारो यी सोफोरुल फोनेको सिप्पुन्दे, श्रीलङ्कातिर यो पार्सल पठाउने विचार गरेको छु, पठाउन चाहन्छु। अल्माना खल्लिल्कायो कति समय लाग्छ भन्दाखेरि समयको कुरा भनेको थुक्कुपुरो हाम्यान सामिल छङ्दो यो एकदम थुक्कु रजिस्ट्री गर्यो भने 3 दिन जति हो भन्ने हो सही मिल्ने कुरा भयो। छङ्दाबुन साम्बन इम्निदा। अब कति समय लाग्छ भन्दाखेरि फेफ्यन हवाईजहाजबाट पठायो भने सस्तो भन्छ, सस्तो महँगोको यहाँ कुरा सोधेको छैन। उतातिर चिठीको खाम छ भन्छ, चिठीको खामको कुरा छैन। र सोफो चाहिँ तराजुमाथि राख्नुहोस् भनेर भन्ने कुरा पनि भएन। समय सोद्धाखेरि समयकै कुरा आउनु पर्यो। सो छङ्दाबुन साम्बन इम्निदा। अब यही पाठको इपिएस टपिक इल्की पढाइ, इक्ता भनेको पढ्नु हो भने अब पढाइ सम्बन्धीका प्रश्नहरूलाई हामी सोलुसन गर्दै जानेछौँ। र यहाँ इलबन बुथ इबनमा थाम खुरिमुल फोगो मान्नन मुन्जाङुल खोरु सिप्सियो भनेर भन्छ। ठाउँ दिएको खुरिम चित्रलाई हेरेर मिल्दो किसिमको मुन्जाङ वाक्यलाई रोज्नुहोस् भनेर भनेको छ। र यहाँ चित्रहरू छन्, दुईटा चित्र छ। चित्र पहिला चाहिँ इमेलको चित्र आएको छ, यहाँ इमेल भनेको छ। एकमा भन्छ खादु भनेर भन्छ, खादु, खादु भनेको कार्ड भन्छ, यो कार्ड होइन। दुईमा 엽서 입니다, 엽서 입니다, 엽서 पोस्ट कार्ड पनि हो होइन। र 이메일 입니다, इमेल हो भन्छ, यो चाहिँ मिल्ने कुरा भयो, सही हो, इमेल हो। र चारमा 편지 봉투 입니다, चिठीको खाम हो भन्छ, यो चिठीको खाम होइन। सो 정답은 3번입니다। 이번 문제 2 number प्रश्नमा जाऊँ। यहाँ 통장 정리 खाताको अपडेट भनेको छ र एकले भन्छ 우표를 삽니다, उफ्यो हुलाक टिकट किन्छ, सादा भनेको किन्नु हो, हुलाक टिकट किन्छ भन्छ, यो हुलाक टिकट किनेको होइन। 엽서를 씁니다, 엽서 भनेको के हो त पोस्ट कार्ड हो र 쓰다 भनेको लेख्नु हो, पोस्ट कार्डमा लेख्छ भन्छ, हो त होइन।
अथवा सुधा प्रयोग गर्नु पनि हुन्छ, पोस्टकार्डको प्रयोग गर्छ भन्यो भने पनि पोस्टकार्ड सम्बन्धीको कुरा चाहिँ आएको छैन, लेख्नु प्रयोग गर्नु भन्ने हो सुधा भनेको, त्यो दुइटै चाहिँ मिल्दैन। थोनुल छासुमिदा, थोन भनेको पैसा, छात्ता भनेको निकाल्नु, पैसा निकाल्नको लागि त यहाँबाट विथड्र गरेको निकालेको यस्तो सङ्केत केही हुनु पर्यो, सो त्यो पनि होइन, पैसा झिकेको पनि होइन। चारमा थोङजाङ छङ्नी आम्निदा, यी थोङजाङ छङ्नी खाताको अपडेट गर्छ भनेको छ, हो पासबुकलाई त्यसले के गर्छ त अपडेट गरेको छ। सो छङ्दाबुन साबन इम्निदा 4 नम्बरको यसको सही एन्सर हुन जान्छ। अब फिनखान आएको छ, साम्बन बुथ ओभन फिनखाने थुरखाल खाजाङ आल्माजन गसुल खोरु सिप्सियो भनेर भन्छ। फिनखान खाली ठाउँमा जाने मिल्ने सबैभन्दा बढी मिल्ने कुरालाई रोज्नुहोस् भनेर भनेको छ। साम्बन 3 नम्बरमा के भन्छ त फ्यान्जिरल चिठी डट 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 हेयो भन्छ, चिठी डट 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 छ, यी खुन्छए उछेगुगी इस्सायो, यो आसपासमा हुलाक छ भनेर भन्दा नाले जवाफ दिन्छ यी खुन्छएनन् अबको, यो आसपासमा यो वरिपरि चाहिँ नभएर छियाछल यक चोगुरो खाया हेयो भनेर भन्छ। भूमिगत रेल स्टेसनतिर जानुपर्छ, यहाँ नजिकै छैन भनेर भन्छ। भनेपछि एकले भन्छ फादुर्यगो हेयो भनेर भन्छ। फात्ता भनेको त पाउनु हो, प्राप्त गर्ने विचारले, चिठीलाई प्राप्त गर्ने विचारले म के गरेँ त यहाँ आएँ, यो नजिकै हुलाक छ भनेर भन्छ। चिठी त घरमै आइहाल्छ नि त, प्राप्त गर्नलाई हुलाक कहाँ धाइराख्नु पनि परेन। सो यो मिल्ने कुरा भएन। अब फोनेर्यागो, फोनेदा भनेको त पठाउनु हो, पठाउनको लागि त हुलाकमा पुग्न त पर्यो। भनेपछि फोनेर्यागो हेयो, चिठी पठाउने विचार छ भनेर भन्छ। चिठी पठाउने विचार भएपछि हुलाकमा गएको छ र नजिकै हुलाक छ भनेर सोधेको छ। अनि यो नाले चाहिँ यो नजिकमा हुलाक छैन, बरु छियाछल यकतिर जानुपर्छ भनेर भनिदिएको छ, सजेसन दिएको छ। साम्बनमा इक्ता लेख्नुबाट इल्गुर्यागो, इक्ता भनेको पढ्नुबाट इल्गुर्यागो पढ्ने विचारले हेयो हो अथवा पढ्ने विचार छ भनेको चिठी पढ्ने विचार छ, चिठी पढ्नको लागि हुलाकको आवश्यकता हुने कुरा भएन। र चारमा छात्ता भनेको खोज्नु हो, छाजुर्यागो खोज्ने विचारले, मैले चिठी खोज्ने विचारले हो, यहाँ नजिकै के छ त हुलाक, यो उछेगुक छ भन्ने कुरा पनि भएन। छात्ता भनेको खोज्नु, भिएसटीसँग रियागो उरियागो भनेको ने विचारले भन्ने अर्थ हुन्छ है, ने विचारले, रियागो उरियागो ने विचारले, कुनै पनि काम गर्ने विचारले, जस्तै पाउने विचारले, पठाउने विचारले, पढ्ने विचारले, खोज्ने विचारले, फोरियागो हेर्ने विचारले, यसरी हुन्छ रियागो उरियागोको ने विचारले भन्ने हुन्छ। अब साबन 4 नम्बरमा, 4 नम्बरको एकले भन्छ छनुवा भनेर भन्छ। छनुवा भनेको के हो? फोन भनेको हो। त्यसै गरी दुईमा छौल भन्छ, तराजु भन्ने कुरा छ। तिनमा उफ्यो भन्छ, हुलाक टिकट भन्छ। चारमा फोङथु भनेको खाम भनेर भन्छ, चारको चाहिँ खाम भनेर भनेको छ। अब सोफोरल फोनेको सिफयो, सोफो पार्सल, अरूलाई पठाउने सामान पार्सल पठाउन चाहन्छु अथवा मलाई पार्सल पठाउन मन छ। अब पार्सल पठाउन मन छ भने खुरम, त्यसो भए पार्सल पठाउने हो भने छनुवा उइए फोनमाथि सोफोरल ओल्य नौसेयो, फोनमाथि पार्सललाई उठाएर चढाएर राख्नुहोस् भने फोनमा राख्ने कुरा भएन। छौल भनेको तराजु हो, तराजुमा राखेर त्यो पठाउने सामानको कति छ त वेट जोख्न पर्यो, त्यसैका आधारमा लाग्ने शुल्क तोक्ने हो। उफ्यो हुलाक टिकटमाथि राख्नुहोस् होइन, हुलाक टिकटलाई त टाँस्ने हो। र फोङथु खाममाथि राख्नुहोस् भन्ने कुरा नि भएन, बरु चिठी चाहिँ पठाउने हो भने बरु खामको प्रयोग गर्ने हो भन्ने कुरा हो। सो छङदाबुन इबन इम्निदा 2 नम्बरको सही मिल्ने एन्सर हुन्छ यो। त्यसै गरी अब ओभन 5 नम्बरमा सुदा लेख्नु अथवा तितो हुनुबाट सुन्ने भनेर भन्छ। यसले त लेख्छ नि, लेख्ने रहेछ भन्छ। सुसिप्सियो, सिप्सियो उसिप्सियो नुहोस्, लेख्नुहोस् भनेर भन्छ। पास्ट टेन्समा के छ त? सुदा लेख्नुबाट सुसुम्निदा भनेर भन्छ। लेखिसक्नुभयो, लेख्नुभयो भनेर पास्ट टेन्सको कुरा छ। र सुजी मासेयो भनेको नलेख्नुहोस्, जी मासेयो भनेको ननुहोस्, नलेख्नुहोस् भनेर भन्छ। अब यहाँ सोन्निम ग्राहकज्यू पाहुनाज्यू फान्नन सारामे छुसोगा अम्नेयो, यो सामान पाउने मान्छेको ठेगाना नरहेछ। नभएपछि त्यो फान्नन सारामे छुसोरुल ठेगानालाई त के गर्नु पर्यो त? पक्कै पनि लेख्नुहोस्, सुसिप्सियो लेख्नुहोस्, ठेगाना छैन, नभएपछि त्यो पाउने मान्छेको ठेगानालाई यहाँ लेख्नुहोस्, भर्नुहोस् भनेर भन्नु पर्यो, सुसिप्सियो भन्नु पर्यो। अनि बल्ल त्यसले भन्छ ने आल्गेसुमिदा, हजुर हुन्छ बुझे, यगि इसयो ल हुन्छ लेखेँ यहाँ छ भनेर यसरी दिने भयो। यहाँ चाहिँ यो 1 को मिलेन, 3 को मिलेन, 4 को मिलेन, सो छङ्दाबुन इबन इम्निदा, यसरी 2 नम्बरको सही एन्सर हुने भयो। ल अब वाक्चाङ यन्सुप थप अभ्यास भनेको छ। यो परीक्षामा पहिला आइरहेका प्रश्नहरू हुन्, एक दुईचोटि आइसकेका। र यहाँ भनेको छ इल्बन बुथ इबन, 1 नम्बरदेखि 2 नम्बरमा भनेको छ फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरोसिप्सियो। फिनखान खाली ठाउँमा जाने, खाजाङ सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भन्छ। 1 नम्बरको अप्सन 1 मा खिगान भन्छ। खिगान भनेको के हो त? अवधि। 1 नम्बरमा के हो त? खिगान भनेको एउटा समय अवधि भनेको हो। 2 मा योगुम भनेको रकम, भाडा शुल्क भनेको हो योगुम। 3 मा उफ्यो भनेको हुलाक टिकट भनेको हो र 4 मा फोजाङ भनेको प्याकिङ भनेको हो, प्याक गर्नु, फोजाङ आधा प्याक गर्नु, प्याकिङको कुरा आएको छ। यी सोफोरुल यो पार्सललाई हाङ्गोङ फ्यनुरो फोनेगो सिफुन्दे। हाङ्गोङ फ्यन भनेको त्यो हवाईजहाजको मार्फतमा पठाउन चाहन्छु। पठाउन चाहने हो भने इगा मानी नाउन गत कथास खक्चङ आम्निदा। अब हवाईजहाजबाट मैले यो सामान पठाउन चाहन्छु र एकदम धेरै आउला जस्तो लागेर चिन्ता लागेको छ, धेरै आउला जस्तो। अब धेरै के आउने हो त? हवाईजहाजबाट पठाउँदा खिगान अवधि धेरै आउने कुरा भएन। योगुम भनेको के हो त? रकम। पक्कै पनि हवाईजहाजबाट गयो भने त महँगो हुन्छ शुल्क, त्यो रकम चाहिँ पठाउने शुल्क एकदम, योगुम भनेको रकम शुल्क चाहिँ धेरै आउने भएर चिन्तित छु, खक्चङ आम्निदा एकदम चिन्तित छु भन्ने भयो। उफ्यो अब धेरै हुलाक टिकट आउने भएर चिन्तित भएको होइन, प्याकिङ धेरै आउने भएर चिन्तित भएको भने होइन। सो छङ्दाबुन इबन इम्निदा, योगुम भनेको भाडा, त्यसको पठाउनेको भाडा अथवा त्यसको चाहिँ रकम शुल्क जे भने पनि सेवा शुल्क भन्ने कुरालाई योगुम भनेर भन्ने कुरा भयो। अब यहाँ फेरि 2 नम्बरमा छ। 2 नम्बरको अप्सन 1 ले भन्छ सिनबुन्जुङ। सिनबुन्जुङ भनेको परिचय पत्र, आइडेन्टिटी कार्ड। थुङनोकजुङ, थुङनोकजुङ भनेको दर्ता प्रमाणपत्र, थुङनोक भनेको दर्ता गर्नु हो, थुङनोकजुङ दर्ता प्रमाणपत्र। छाग्याकजुङ, छाग्याकजुङ भनेको के हो त? आफ्नो प्रमाणपत्र भइहाल्यो। र हाक्सेङजुङ भन्यो भने विद्यार्थीको के हो त? स्टुडेन्ट कार्ड, विद्यार्थीको परिचय पत्रलाई हाक्सेङजुङ भनेर भन्ने भयो। जुङ भन्यो भने जे पनि पत्र भन्ने कुरा हुन्छ है त। ल छनन म चाहिँ मियोङसा, मियोङसा भनेको ब्युटिसियन, डट डट डट, त्यो ब्युटिसियनको तागो सिफस, तादा भनेको टिप्नु, लिनु, प्राप्त गर्नु, त्यो प्राप्त गर्न चाहेर 일요일에 미용 교육을 받습니다 भन्छ। मैले चाहिँ ब्युटिसियनको त्यो कुरा चाहिँ प्राप्त गर्ने चाहना भएर आइतबारमा म ब्युटिसियनको तालिम लिन्छु भन्छ। भनेपछि के को लागि हो त भन्दा पक्कै पनि सिनबुन्जुङ परिचय पत्र लिनको लागि ब्युटिसियनको तालिम लिने आवश्यकता भएन।
थुङ्नोकजुङ भनेर भन्छ दर्ता प्रमाणपत्रको लागि पनि त्यो ब्युटिसियनको तालिम आवश्यकता हुने कुरा भएन। र साम्बनमा भन्छ छाग्याकजुङ भनेको त्यो ब्युटिसियनको के हो त सर्टिफिकेट, त्यो प्रमाणपत्र एउटा सर्टिफिकेट लिने हो। छाग्याकचुङ तागो सिप्पा त्यो छाग्याकचुङ एउटा लाइसेन्स जस्तो भयो, ब्युटिसियनको लाइसेन्स एउटा सर्टिफिकेट लिने उसको चाहना छ। त्यही भएर उसले चाहिँ इरियोइले त्यो शनिबार अथवा आइतबारको दिनमा बिदाको दिनमा त्यसको तालिम लिइरहेको छ। र हाक्सेङजुङ विद्यार्थीको के हो त आइडी कार्ड बनाउनको लागि त्यो ब्युटिसियनको लिने कुरा आवश्यक भएन। सो छङदाबुन साम्बन इम्निदा। अब यहाँ साम्बनमा भन्छ थाम अन्य मुने थेहान सल्म्याङरो माच्ची आनन खसुल मोसमिका भनेर भन्छ। दिएको अन्य मुन, यो अन्य भनेको जानकारी, त्यो दिएको जानकारीको एउटा पार्टीमा बोर्डमा को बारेमा सल्म्याङरो व्याख्या गरिएको माच्ची आनन्द नमिलेको कुरा के हो छुट्याउनुहोस्, नमिल्ने कुरा के हो भनेर भन्छ। यहाँ भएको भन्दा फरक कुरा रोज्नु पर्यो। र दिएको कुरामा कम्प्युटर मुसाङ ख्योयुक भनेर भन्छ। मुसाङ भनेको पनि के हो त निशुल्क हो, र मुरियो भनेको पनि के हो निशुल्क हो। कम्प्युटरको एउटा निशुल्कै फ्री कम्प्युटर एजुकेसन तालिम शिक्षा भनेको छ, निशुल्क कम्प्युटर शिक्षा रहेछ। र इल्सी भनेको के हो त मिति भनेको डेट, कहिले त भन्दा 5औं महिनाको 20 तारिक खोमियोइल शुक्रबारको दिनमा 4 बजेदेखि के हो त 16 भनेको 4 बजेदेखि 17 भनेको 5 बजेसम्म, 4 देखि 5 बजेसम्म 1 घन्टाको समय रहेछ। छाङ्सो ठाउँ भनेको छुमिन सेन्थको सामचुङ भनेको एउटा सामुदायिक केन्द्र, छुमिन सेन्थ भनेको एउटा सामुदायिक केन्द्रको सामचुङ तेस्रो तलामा रहेछ। र मुनुई सोधपुछ चाहिँ यो नम्बरमा फोन गरेर सोध्यो भने हुँदो रहेछ भन्ने कुरा छ। अब नमिल्ने कुरा छान्ने हो भने इलवनले भन्छ कम्प्युटर सुअबुल ओहुए सिजा कामनिदा भनेर भन्छ। ओहु कम्प्युटरको तालिम चाहिँ ओहु दिउँसोको समयमा सुरु हुन्छ भन्छ। हो नि त, दिउँसोको 4 देखि 5 बजे त दिउँसोकै समयमा हो। यो माथिको कुरामा मिल्यो, हामीलाई नमिल्ने कुरा चाहिएको हो। हानसिकान तोङान ख्योयुगुल हाल एजङ इम्निदा भन्छ। 1 घन्टाको अवधिमा तालिम गर्ने के छ त योजना छ भन्छ। हो, 4 देखि 5 बजेसम्म, 16 देखि 17 सम्म ग्याप भनेको उही 1 घन्टाको मात्र हुन्छ भनेपछि यो पनि माथिकोसँग मिल्ने कुरा भयो। 3मा भन्छ कम्प्युटरुल फ्योर्यामेन, कम्प्युटर सिक्ने हो भने थोनुल नेया हामीले थोनुल नेदा भनेको पैसा तिर्नु, थोन भनेको पैसा, नेदा भनेको तिर्नु, थोनुल नेदा पैसा तिर्नु, पैसा तिर्नुपर्छ भन्छ। हो त होइन नि, किन त यहाँ त मुसाङ भनेको छ, मुसाङ ख्योयोग भनेको फ्री तालिम भनेको छ। सो यहाँ पैसा तिर्नु पर्दैन। यो चाहिँ माथिको कुरामा नमिल्ने कुरा, हामीलाई चाहिएको कुरा एन्सर नै यही नै भयो। र 4मा भन्छ छुमिन सेन्तको सामचुङ एस कम्प्युटरुल फेउम्निदा भनेको एउटा त्यो सामुदायिक भवनको तेस्रो तलामा कम्प्युटर सिकिन्छ भनेर भन्छ। हो, त्यही नै हो यहाँ भनेको चाहिँ छुमिन सेन्तको सामचुङ भनेको छ छाङ्सो प्यालेसको बारेमा। भनेपछि यो पनि माथिको कुरामा मिल्ने कुरा भयो। हामीलाई नमिल्ने कुरा छङदाप सही एन्सर चाहिँ साम्बन, यो चाहिँ एकदम सही एन्सर हुने भयो। यस्तो खालको प्रश्न पनि आउन सक्छ, यसरी पनि एन्सर छुट्याउन सक्ने हुनु पर्यो है त। र पोखरा भाषा तालिम केन्द्र प्रणालीमा आएर तपाईहरुले भौतिक कक्षा लिन चाहनुहुन्छ भने पनि 9856084564 मा फोन गरेर बुझ्न सक्नुहुन्छ। साथै नयाँ 0 लेभलदेखिका कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। तपाईहरुको कोही आफन्त हुनुहुन्छ भने बेलैमा सिट बुकिङ गर्नुहोला भन्दै भोलिको कक्षा हामीले सामसिप गुवा 30 पाठ खगिएस थेक्खन्दोरुल फेउल्सु इस्सयो टेक्वान्दो सिक्न सकिन्छ भन्ने पाठलाई हेर्नेछौँ। त्यसका लागि तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, यानि नयाँ भिडियो पोस्ट हुने बित्तिकै तपाईको मोबाइलमा सुरुमै नोटिफिकेसन आओस् भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다। 내일 뵙겠습니다।